भोकै रहेछ, एउटा तेन्द्रो घाँस छैन। हिजो घाँस काटेको होइन तैँले?
घाँस त एक डुको काटेर लिएर आएको थिएँ आमा, बुवाले सबै हालिदिनु भयो होला। खोस्टा हालिदिनुहोस् अहिले, एकछिनमा जान्छु म घाँस काट्न।
बारीको कान्लाभरि घाँस त्यसै छ, भदौ असोजको बेलामा नि खोस्टा खान्छ गाईले, अलि जागो लाएर काटे पो हुनु। गोरुको मुला जत्रो डोकोमा नि घाँस खाँदै ल्याउन सक्दैन, अनि गाई किन भोको नहोस् त?
त्यस्तो होइन नानी, हिजो मलाई अलि सन्चो थिएन, फेरि घाँस काट्दा काट्दै पानी पनि परेको थियो, त्यही भएर हो। अरू बेला त काटेकै हो नि।
तँलाई बारीको कान्लाबाट घाँस काटेर ल्याउन पनि घाम र पानी बार्नुपर्छ, कसै नभए ढाँचको यसको।
बिहानभरि यही भाँडा माझेर बस्ने हो कि अरू काम पनि गर्ने हो? सबै काम अम्लाले घोचेर देखाउनु नपऱ्यो सधैँभरि।
हुन्छ नानी, यो सकेर घाँस काट्न गइहाल्छु।
यस्ताले के गरी खान्छ कोनि?
ए, घाँस काट्न हिँड्नुभएको नानी?
हो नि काइली आमा, बारीको डिलतिर काटौँ कि भनेर हिँडेकी। अनि काइली आमा, सन्चो छैन कि क्या हो? अनुहार त निराश देख्छु त।
अब मर्ने बेला भएको त होला नि नानी। ज्यान दुखेर केही गर्न सक्दिनँ, पानी तताएर दिने कोही छैनन्।
अनि हजुर बिरामी भएको खबर छोरीहरूलाई पठाउनु भएन?
सबैका छोरीबारी तपाईँ जस्तो कहाँ हुन्छन् र नानी? मेरा दुई दुईवटी छोरीहरू छन् नि, तर के गर्नु, जहीँको धनी भएपछि आमा भनेर सम्झिन पनि आएका छैनन्। अनि नानी, यसपालि तिजमा माइत नजानी?
खोइ काइली आमा, म माइत गएपछि गाईलाई घाँस हाल्ने मान्छे हुँदैन, फेरि ठुली नन्द पनि आउनुहुन्छ होला, खाना पकाएर दिने मान्छे पनि हुँदैन। जान्छु कि जाँदिनँ हेर्नुपर्छ।
त्यस्तो भनेर हुँदैन नि नानी, जन्म दिने बाउआमाभन्दा ठुलो भगवान पनि छैनन्। त्यही माथि वर्ष दिनको महान चाड, जानुपर्छ नि नानी। घरमा एक दुई दिन अरूले हेर्नुहुन्छ नि, सासू ससुरा श्रीमान टन्नै मान्छे हुनुहुन्छ त।
हुन त हो काइली आमा, सबैको आफआफ्नो व्यथा हुन्छ। ल त काइली आमा, मलाई ढिला पनि भइसक्यो, अहिले जान्छु है।
ल ल नानी, म पनि तातो पानी तताएर पिउँछु। बरु मर्न पाए ढुक्क हुन्थ्यो, कति ऐया आथा भनेर हिँड्नु। उफ।
लौ कति छिटो घाँस काट्न आकी, खाजा नखाइ आकी त?
घाँसको भारी पुग्न लाग्यो, अब गएर खान्छु। अनि दिदी, हजुरले खाएर हिँड्नु भएको हो?
अँ, मैले त खाएर हिँडेँ कि। कोपिला, यसपालि त माइत जान्छस् होला नि होइन?
हजुरहरू जानु अनि मेरो आमालाई भेटेर मेरो खबर सुनाइदिनु है। अब के गर्नु, योपालि पनि यस्तै हुने भयो।
यो त कस्ती रहेछ, अरू बेला नगए पनि तिजमा त जानुपर्छ नि आमालाई भेट्न। त्यही माथि यो चाड भनेको त नारीहरूको होइन। तँलाई आमासँग बसेर आमाले पकाएको डर खान मन लाग्दैन कि क्या हो?
आफू जन्मेको घर जान, बुवा आमालाई भेट्न कसलाई रहर हुँदैन होला र? के गर्नु दिदी, यो पापी तीजले मलाई वर्षौँ नै रुवाउँछ।
ल ल, तँसँग कुरा गरेर जहिले गनगन गर्छेस्, म गएँ घाँस काट्न।
बाबु, तेरो बहिनी एक्लै आउन सक्दिन होली, लिन जानुपर्छ कि?
खै आमा, पोहोर त आफै आएकी थिई, यो पालि के गर्छे? नत्र लिनु जानु पर्ला नि।
लिन जानु परिहाल्छ नि दाइ, टाढाको बाटो फेरि सधैँ एकिनस कहाँ हुन्छ र?
अब पोहोर पनि भने जस्तो केही खुवाउन पाएको छैन। सासू बिमारी भइन् भनेर गइहाली। यसपालि चाहिँ मिठो मसिनो पकाएर मजाले खुवाउनु पर्छ।
हो नि बुढा, तिजमा दर खान भनेर आएकी छोरीलाई त्यस्तो खबरले गर्दा केही खुवाउन पाइएन। यसपालि खिर पकाएर खुवाउनु पर्ला कि कसो ठुले?
त्यसै गर्नु पर्ला आमा, चेलीबेटीलाई नि हो नि, माइतीलाई नि हो नि।
अनि जेठा, बुहारी माइत जाँदैनन् कि कसो हो? के भनेकी छिन् बुहारीले?
जान्छे भने भोलि बहिनीले जाँदा तलसम्म पुर्याइदिए बिचरीलाई।
किन जानु पर्यो त्यसलाई माइत चाहिँ? त्यसलाई यहाँ घिच्न दिएको छैन र? नभएको सँग परेको छैन जानलाई।
त्यही त भनेको, हाम्रो बाबालाई चाहिँ किन खसखस परेको फेरि? भाउजू माइत गएपछि गाईलाई घाँस पानी कसले गर्छ?
जब एउटा गाईलाई घाँस पानी गर्न पनि भाउजू नै चाहिन्छ र तिमीहरूले गर्दा पनि त हुन्छ होला नि।
अब कुरा यस्तो आयो बुबा, माइत जाने भनेको घरमा खाना लाउन धाउधाउ हुनेहरू चाडबाडमा माइत गएर मेजमान खाने हो। त्यसको लागि हाम्रै घरमा खाना पाउँछ भने माइत किन जानु पर्यो?
बुढा, हाम्रो छोरी किन आउँदिन माइत? मैले त केही बुझ्न सकेको छैन।
खोइ बुढी, मलाई पनि के थाहा र, म पनि हेर्न गएको छैन। सायद सुख पाएर होली। सुख पाएपछि छोराछोरीले बाउआमा नै भुल्छन् भन्थे, सायद यही होला।
होइन, कस्तो सुख पाइछ त्यसले बाबुआमा नै भुल्ने। बाबु कता गएछ? बाबुलाई फोन गरेर सोध्न लाउनु पर्यो। ए बाबु, बाबु,
हजुर आमा।
तेरो दिदीलाई फोन गरेर सोध्न, यसपालि तिजमा आउँछ कि नाक मुख नदेखिकन परान जाला जस्तो लागिसक्यो।
हुन्छ आमा, म दिदीलाई फोन गर्छु। दिदीले के भन्छ, सायद आउँदिन होली, तैपनि म फोन गर्छु नि। फोन त लाग्यो आमा, उठाउँछ कि उठाउँदिन दिदीले?
कसको फोन आयो बेला न कुबेला? ए भाइले पो गरे रहेछ, तिजमा आइज भन्नलाई होला। अब के चाहिँ भन्ने होला त? हेलो भाइ,
जन्म दिने आमा भुल्यौ बिहे गरी गएसी, तिमलाई सम्झी रुन्छिन् आमा तिज आएसी, तिमलाई सम्झी रुन्छिन् आमा तिज आएसी। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। यसपालि मै आउँछु त्यहीँ लिन।
पोहोर साल नि आउँछु भने त्यस्तै भयो अहिले नि, दिन रात सम्झेकी छु बाबु मैले नि, दिन रात सम्झेकी छु बाबु मैले नि। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन। ए बाबु पाउँदिन आउन, आमालाई राम्ररी सम्झाउन, आमालाई राम्ररी सम्झाउन।
भनेपछि तिमी यसपालि तिजमा पनि माइत आउँदिनौ है दिदी?
आउँदिन है भाइ, मेरो बाटो नहेर्नु भन् बाबा आमालाई।
त्यसो भए बुवा आमालाई फोन दिन्छु, तिमी आफै सम्झाउ।
होइन भाइ, म पछि बोल्छु बाबा आमासँग, अहिले फोन राखेँ।
ल, फोनै पो काटिछ। होइन, यो दिदी किन माइत आउन मान्दिन?
किन रुँदै बसेकी, के भयो?
आमाको साह्रै याद आयो कमला, त्यही भएर रुँदै बसेकी।
तेरो जिन्दगी पनि रोएरै जाने भयो है। के यो पालि पनि जान नदिने अरे माइत?
जान दिने भए त खुसी भइहाल्थे नि कमला। अघि भर्खर भाइले फोन गर्दै थियो, मनमा गाँठो बनाएर आउन पाउँदिन भनिदिए।
त्यस्तो अत्याचार भएको भए बा आमालाई दुःख पोख्न आएर सम्झाइदिनुहुन्छ नि।
बरु मर्न तयार छु कमला, तर बा आमालाई यस्तो दुःख पोख्न सक्दिनँ। मेरो गल्तीले गर्दा मेरो माइतीको इज्जतमा दाग लाउन चाहदिनँ कमला।
होइन, कस्तो कुरा गरे कि दिनरात घाम पानी नभनिकन घाँस दाउरा गरेकी छेस्, यसमा तेरो के गल्ती छ र? खुरुक्क आमालाई फोन गरेर सुना, कति सहेर बस्छेस्?
बगेको खोला त 12 वर्षपछि फर्किन्छ भन्छन्, त्यसैको पर्खाइमा छु। अनि कमला, कता हिँडेको थिइस्? मैले अल्मलाइदिएँ।
म त भोलि माइत जानुपर्ने, त्यही भएर बजार हिँडेकी। तँलाई रुँदै गएको देखेँ अनि बोलाएको नि। ल अहिले म गएँ है त कोपिला।
ल ल कमला, म पनि अब घाँस लिएर घर जान्छु।
फुइया चोकथाले, तँलाई गोरुको मोहला जत्रो डोकामा घाँस काट्न पनि दिनभरि लाग्छ।
घाँसको भारी त अघि नै पुगेको थियो, भाइको फोन आयो, कुरा गर्दा गर्दै ढिलो भयो आमा।
ए टन्न खाजा घिचेर तेरो काम फोनमा कुरा गर्ने मात्र हो। अब त मेरो घरमा एकछिन पनि बस्नु पर्दैन।
आमा, भाइसँग एकछिन फोनमा कुरा गर्दा नि यत्रो वचन लगाउनु पर्छ, फेरि घाँस त लिएर आएको छु त।
त्यो घाँस पनि बोकेर गए हुन्छ, जाओ घाँस त हामीलाई पनि काट्न आउँछ। यस्ता नखरमाउले निकाल्दै हुन्छ आमा यो घरबाट।
खुरुक्क यो घाँसको डोको बोकेर आफ्नो बाटो लाग्छस् कि तँलाई जगल टाढा निकालौँ? हँ?
बिन्ती छ आमा, यस्तो नभन्नुहोस्। मलाई मेरो बा आमाले आँगन पोलेर हजुरको छोरालाई दिनुभएको हो, फेरि यो घर छोडेर म कहाँ जानु?
मान्छेलाई नै जलाउनु पर्ने आँगन मात्र पोलेछ। आमा के हेरेर बसिरहनु भएको? यस्तोलाई जगल्टामा समाएर निकालिदिन्न।
आइज छोरी, घरमा कोही नभएको बेला यसलाई निकालिदिनुपर्छ।
ए बुढी, बुहारीलाई के गरेको यस्तो?
देख्नु भएन आरती उतारेको कि फेरि देखाउनु पर्यो?
तिमी आमा छोरीहरूमा मानवता भन्ने कुरा छैन? बरु पोलेर खाओ अनि ढुक्क हुन्छ।
कुरा नबुझी नबोल्नुहोस् बाबा। एक डोको घाँस काट्न किन दिउँसोभरि लाग्यो भनेर आमालाई सोद्धाखेरि उल्टै आमामाथि जाए लागेपछि के गर्नु त? पूजा गरेर राख्नु?
मलाई धेरै सिकाउन नखोज छोरी। तिमीहरू आमा छोरीले यी बुहारीलाई कतिको खेदो खन्छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
बुवा, आमालाई मैले केही भनेको छैन। भाइको फोन आएर एकछिन कुरा गर्दा ढिलो भयो मात्र भनेको थिएँ। हजुर आफै भन्नुहोस् त बुवा, यो घरमा बस्नु मेरो अधिकार छैन र? के म हजुरको बुहारी होइन र?
धेरै चेपारो घस्दा झुटो आरोप नलगा, फेरि जिउँदै आगो लगाएर जलाउनु नपरोस्।
के रे के रे, फेरि एकचोटि भन् त। यो शब्द बोल्नुभन्दा पहिला यो बुहारीको ठाउँमा तँ एकचोटि उभिएर हेर त। तँ पनि बुहारी भएर भित्रिएको होस्, तँलाई पनि मेरो बुवा आमाले यस्तै व्यवहार गरेको भए तँलाई कस्तो महसुस हुन्थ्यो? तँलाई अलिकति लाज लाग्दैन? बुहारीलाई पनि छोरीको दर्जामा राखेर माया गर्न सिक, नत्र भने मर्ने बेलामा स्याउ स्याउ किरा पर्दा मुखमा पानी हाल्ने सहारा नपाउलिस्, बुझिस्?
होइन, हाम्रो बाबालाई के भएको छ आजभोलि? जे कुरामा पनि बुहारीकै पक्षमा बोल्नुहुन्छ त।
जसले मलाई इज्जत गर्छ, जसले यो घरलाई स्वर्ग जस्तो बनाउँछ, म नमरुन्जेल उसैको पक्षमा उभिनेछु। र एउटा कुरा याद राख छोरी, तैँले बिहे गरेर जाने घरमा तेरी आमा जस्तै सासू नपर्ली भन्न सकिन्न। त्यसैले नारी भएर नारीलाई इज्जत गर्न सिक, बुझिस्?
बो धेरै भाषण छोडिरहनु पर्दैन। मेरी छोरी जस्तो बुहारी पाउने त संसारकै सबभन्दा भाग्यमानी हुन्छन्। हिँड छोरी जाऊँ।
मलाई पनि त्यस्तै लागेको छ, आमाले खुब राम्रो संस्कार सिकाएकी छेस्। भयो भयो बुहारी, छोडिदेऊ यस्ता कुरा। त्यो घाँस टिपेर लगेर गाईले हालिदेऊ, जाऊ।
ओहो सुनिल दाइ, कता हिँड्नु भएको हिरो बनेर?
कता हुनु र, तीज आयो बहिनी लिन हिँडेको। अनि तिमी कता हिँडेको?
म पनि दिदीले नि हिँडेको नि दाइ।
अनि तपाईँको बहिनी र मेरो दिदीको एउटै गाउँमा बिहे भएको होइन र?
हो नि, ल जाउँ, गफ गर्दै गर्दै जानुपर्छ।
हुन्छ दाइ, फर्किँदा पनि सँगै फर्किनुपर्छ है।
आज चाहिँ फर्किने त्यत्तिकै होला, भोलि चाहिँ बिहानै फर्किनुपर्छ भाइ।
त्यही त दाइ, चेलीबेटी घरमा आएको छौँ, आजै फर्किनु त के देला नि र। ल जाउँ दाइ।
आमा, आज भाइले फोन गरेको थियो।
अनि तेरो भाइले फोन गरेको हामीलाई के सुनाइराखी त?
अब तीज आयो, वर्ष दिनको चाड, बोलाउनलाई फोन गरेको होला नि।
त्यस्तो चाडपर्व आएकै पछि बोलाउने माइतीले किन बिहे गरेर पठाउनु? साथमै बुढी कन्या बनाएर राख्नु नि।
हामी नारीहरू छोरा मान्छे जस्तो हुँदैन नानी। उमेर पुगेपछि जन्म घर छोडेर कर्म घर जानै पर्छ। त्यो हजुरको पनि पालो आउँछ।
होइन, जे कुरामा पनि मेरो बहिनीलाई घोचेर किन बोल्छस्? हँ? कि घिच्या पचेन? कुन दिन फेरि चिरपटे दौराले भेट्लिस् नि।
मैले के भनेको छु र? भएकै कुरा गर्दा पनि हजुर मसँग रिसाउनु पर्छ र?
खै यो घरको मान्छेलाई के भएको छ आजकल, खालि झगडा मात्रै हुन्छ। अनि बुहारी, भाइले किन फोन गर्नु भएको रहेछ त?
यसपालिको तिजमा जसरी भए पनि आइज है दिदी भन्दै थियो बुवा, त्यही भएर सल्लाह गर्नु खोजेकी।
सबका चेली माइत छन् चिरी चट्ट बनेर, घरमा सल्लाह गर दिदी जान्छु भनेर, घरमा सल्लाह गर दिदी जान्छु भनेर। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। यसपालि मै आउँछु त्यहीँ लिन।
क्यारी सम्झाउँतालाई मैले खै बुझ कि भनेको, पराई घरमा हुन्न बाबु मैले भनेको, पराई घरमा हुन्न बाबु मैले भनेको।
अलि निको भएन हजुरलाई?
खोइ बाबु, सबै दबाई पानी गरिसके, आमालाई ज्वरो निको भएको छैन बाबु।
बाबु तेरो दिदीलाई जसरी नै आइज, आमा साह्रै बिरामी छन् भन् त।
आमा, हाम्री दिदी धेरै धनी भइसकिन्, हामी गरिब माइती भेट्न आउँदिनन्। मैले बार बार फोन गरेर दिदी सबैका चेली माइत आएका छन्, तिमी पनि आउन भनेको मानिनन्।
तेरो दिदीले यस्तो किन भन्दैछ, मलाई शङ्का लाग्न थाल्यो। बरु एकचोटि घरमा गएर भेट्ने पो हो कि?
त्यही त बाबु, त्यसले हामीलाई केही कुरा लुकाइराखेकी छ। बिहे गरेर गएपछि एकपल्ट आमा भन्न आएकी छैन।
आमा पनि बिरामी, आमालाई पनि कुर्नु पर्यो, घरको काम पनि गर्नु पर्यो, कसरी जाने दिदीको घर?
म आजलाई जसो तसो गर्छु, त दिदीलाई भेटेर आइज। के कारणले त्यो आउन मानिन, राम्ररी बुझ त बाबु।
हो बाबु, दिदीलाई गएर भन्दे आमा साह्रै बिरामी छ, अन्तिमचोटि मुख हेर्न जा भन्दे। अब सायद म बाँच्दिनँ होला।
के बोल्नु भएको आमा, यस्तो पनि बोल्नुहुन्छ? बरु म लुगा फेरेर दिदीको घर गइहाल्छु, आजलाई हजुरले दुःख गर्नुहोस् है बुवा।
ल ल बाबु जा, बाटो धेरै छ, फेरि राति हुन्छ।
राम्रो लुगा लगाएर जा बाबु, फेरि सोल्टिनीहरूले जिस्काउलान्।
दिदी भेट्न जाने हो आमा, अरूले जिस्क्याउलान् भनेर राम्रो लुगा लाएर जाने होइन। ल म लुगा लाएर हिँडेँ है। ल आमा, पिर नमानी बस्नु, मान्यो भने दिदी लिएर आउँछु, नत्र भोलि बिहान बिहानै आउँछु।
ल ल बाबु जा।
हस्
ल बाबु, दिदीलाई फोन गर्दै जाऊ, फेरि कुकुरले टोक्ला नि।
हस् हुन्छ।
के हो महारानी, दिउँसो सपना देख्दै होइसिन्छ त।
अनि पानी नै छ्याप्नु पर्छ त, कस्तो हुनुहुन्छ यी नानी त।
ए म कस्तै छु अझ थाहा छैन, केही काम नपाएर टोलाएर बस्दो रहेछ।
के भयो छोरी, किन कराए कि?
के हुनु र, हजुरको बुहारी पुरै सपनामा रहेछ।
होइन है नकचरी, काम चाहिँ तेरो माइतीले आएर गरिदिन्छ, पेटभरि घिचेपछि काम गर्नु पर्दैन। यस्ताले के गरी खान्छे बाबा ठकुरे।
बाँधेर सुस्नो पानी लाउनु अनि बल्ल मजाले काम गर्छ।
म त लिन आछु दिदी घरमा सल्लाह राखे है, उकालोमा हिँड्दा हिँड्दै साह्रै थाके है, उकालोमा हिँड्दा हिँड्दै साह्रै थाके है। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। ए दिदी आउँदिनस् किन, यसपालि मै आउँछु त्यहीँ लिन। यसपालि मै आउँछु त्यहीँ लिन।
किन दुःख पाउँछस् बाबु, म त जान पाउँदिन। कति पटक भनु तँलाई यो साल आउँदिन, कति पटक भनु तँलाई यो साल आउँदिन। ए बाबु पाउँदिन आउन, आमालाई
भाग्यमानी भयो छोरी।
दाइलाई लिन पठाउला भन्ने सोचेको थिएँ, आफै आइछस्। रिसाकी त छैनस् नि छोरी?
आफूलाई कति बेला माइत गएर आमाले पकाएको मिठो खाउँ भएको बेला कसले पर्खेर बस्छ है आमा?
हो त, कति राम्रो भएछ मेरो छोरी, हाइसकले पाल्नु भएछ मेरो ज्वाइँले।
त्यसै भन्नु पर्ला। ल आमा, धेरै ल्याएको छु, राख्नु।
भरिया लिएर आएकी भए हुन्थ्यो नि, आमाको घरमा आउँदा नि कसरी ल्याउनु पर्छ त।
ए यो तपाईँहरूको लागि होइन कि, यो मेरो लागि होइन दिदी?
ल ल हामी नखाउँला, बरु दिदी थाकेर आएकी होली, गुन्जी लगाऊ त।
गुन्द्री लिएर आऊ त कान्छी।
अनि खै त दाइ भाउजू, कि भाउजूलाई माइत पुर्याउन जानुभयो?
भाउजू घाँस काट्न गएको होली, दाई गाउँतिर डुल्न गएको छ। आइज आइज, थाकेर आएको होली, बस।
अनि छोरी, उता ज्वाइँ सासू ससुरा सबै आरामै हुनुहुन्छ?
हजुर बाबा, सबैलाई आरामै छ।
होइन है छोरी, केही सुर्सा छैन, मैले नाति नातिना खिलाउन पाउँदिनँ।
हाम्री आमाको चाहिँ आउँदै पछि त्यही कुरा हुन्छ, समय आएपछि भइहाल्छ नि।
हो भने बल्ल बल्ल दिदी आएकी चाहिँ मिठो मिठो कुरा गर्नु छैन।
ए यो त आइसकेछ, लिनु जानु पर्ला भनेर सोच्दै थिएँ।
दर्शन दाइ।
दर्शन दर्शन।
ज्वाइँले आधी बाटोसम्म पुर्याइदिन्छु जा भन्नुभयो, अनि म त ठिक परेर हिँडिहालेँ। भाउजू खोइ त दाइ?
बाहिरतिर घाँस काट्न गएको होली। अनि घरमा सबैजना सन्चै हुनुहुन्छ?
अँ सन्चै हुनुहुन्छ।
ल जेठा, गाई पनि थाकिहाल्यो, कुखुरा पनि छैन। भोलि बिहानै बजारमा गएर 2-4 लिटर दुध, एउटा राम्रो भाले अनि फलफुल लिएर आइज है। वर्ष दिनको चाड, बहिनी पनि आएकी छे, यसपालिको तिज मजाले मनाउनु पर्छ।
हुन्छ बुवा, म भोलि बिहानै गएर ल्याइहाल्छु नि।
अनि आमा बुबा, बहिनीको बिहे नगरिदिने, उमेर जान लाग्यो त।
अब तेरो जस्तै खानदानी घरबाट आयो भने गरिहाल्छु नि।
त्यस्तो होइन छोरी, छैटौँमा भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ। धनी र गरिब छुट्याउनु हुँदैन छोरी।
अब यही एउटा कान्छी छोरी बाँकी छे, जस्तो त्यस्तो केटालाई दिँदैन, राम्रो केटा आयो भने धुमधामसँग बिहे गरिदिने हो।
यस्तो भन्दा भन्दै कुन दिन बाख्रा गोठालसँग पहिला जान्छ अनि थाहा पाउनुहुन्छ।
बरु सिधै दाइजो दिन सक्दिनँ, भागेर पहिला जा भन्नु न, भइहाल्यो नि।
यसले फेरि कस्तो मनकै कुरा गर्यो भने।
दिदी, ए दिदी, सबैजना सुतिसक्नुभयो क्या हो? भिनाजु?
यति राति को आयो?
म हो क्या दिदी, कस्तो भाइलाई पनि नचिनेको।
ए भाइ त भाग्यमानी भएस्।
तिम्रै मुखले सुन्न मन छ किन माइत जाँदिनौ, दुब्लाएरै मर्नलाई छेउ खानै खाँदिनौ, दुब्लाएरै मर्नलाई छेउ खानै खाँदिनौ। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। यसपालि मै आएँ यहीँ लिन।
ठुलो स्वरले नबोल बाबु, सबैजना सुत्या छन्, मलाई बुझ्ने कोही भएन, पीडा बढ्यो झन्। मलाई बुझ्ने कोही भएन, पीडा बढ्यो झन्। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना, आमालाई राम्ररी सम्झना।
दिदी, आज तिमीले मलाई एउटा कुरा भन्नै पर्छ। तिमी किन आफ्नो जन्मदिनी बुवा आमालाई भेट्न जाँदिनौ? किन निष्ठुरी बन्यौ? तिमीलाई बाबा आमाले केमा चित्त दुखाउनु भयो?
तिमीलाई थाहा छ आमा सिकिस्तै बिरामी हुनुहुन्छ। 9-9 महिना गर्भमा राखेर जन्माएर शिक्षा दिनुभयो। बाबा आमाको गुण तिर्न त हामीले कुनै जुनीमा नि सक्दैनौँ, तर माया साट्न त सक्छौँ नि। तिमीलाई थाहा छ दिदी, यति बेला आमालाई तिम्रो मायाको खाँचो छ। के कुराले तिमीलाई माइत जाने बाटो छेको? आज मलाई जवाफ दिनै पर्छ।
भाइ, मैले चाहेर पनि भन्न सक्दिनँ, किनकि
तँलाई मार्न आँटेको होइन, केही कुराको बाचा गर्नलाई यो गरेको, बुझिस्?
लात्ती हान्ने दुनो गाईलाई खुट्टे लगाएर दुध दुने बानी छ हाम्रो।
अनि गाई होइन नि त म, यसरी बाँधेर सम्झाउनु पर्छ भनेर कसले सिकायो हजुरहरूलाई?
मैले किनकि हाम्रो घरको कुरा बाहिर नजाओस् भनेर पाठ सिकाउनु लागेको।
हजुरहरूले कस्तो कुरा गर्नुभएको? मैले गाउँमा गएर कसलाई कुरा गरेको छु र?
मान्छे मरिसकेपछि त्यो मान्छेलाई उपचार गरेर त्यो स्वर्गबाट फर्केर आउँदैन, त्यसैले सास हुँदै अस्पताल पुर्याउनु पर्छ।
हाम्रो मतलब माइतमा गएर प्यारी आमाको काखमा लुटुपुटु गर्दै आमा मलाई घरमा सबैले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर दुखेसो पोख्नु होला। फेरि छोरीको आँखामा टिलबिल टिलबिल आँसु देखेर महारानीको बाउ आमा पनि सँगै रोला कि भनेर सम्झाउन खोजेको होइन त दाइ?
कुरा बुझिस् होइन? यदि हाम्रा घरभित्रका राम्रा नराम्रा कुराहरू छिरिक्क तेरो माइतीमा पुर्याइस् भने र तेरो माइतीले हाम्रो घर परिवारको इज्जतमाथि दाग लगाउन खोज्यो भने तेरै आँखा अगाडि तेरो सब माइती खललाई एउटै च्यान बनाइदिन्छु, बुझिस्?
बरु मलाई मारिदिनुहोस्, तर मेरो माइतीलाई केही नगरिदिनुहोस्, बिन्ती छ। हजुरहरूले जति नै यातना दिए पनि म सहेर बस्छु, किनकि जति नै दुःख कष्ट परे पनि भोग्न तयार छु भनेर यो घरमा भित्रिएकी हुँ।
तेरो माइतीमा मात्र होइन, मेरो घरमा पनि छिरिक्क कुरा ल्याउन पाउँदिनस्।
हाम्रो बाबाले बुहारी भनेर चेपारे घस्यो भन्दैमा हामी बिचको कुनै पनि कुरा पोल लगाएको थाहा पायो भने बाँसको टुप्पोले दुःख पाउला, यो कुरा पनि याद राख्नुहोस् महारानी।
हजुरहरू ढुक्क हुनुहोस्, म कसैलाई केही पोल लगाउँदिनँ। भाइ, अब त तैँले बुझिस् होला नि, जुन दिनदेखि मैले बिहे गरेर आएँ त्यो दिनदेखि यो घरको दासी भएर बाँचेकी छु। आफूलाई जन्म दिने आमा बाबुको माया कसलाई लाग्दैन र, याद कसलाई आउँदैन र? मलाई पनि रहर छ नि आमाको हातले पकाएको गुन्द्रुक र ढिँडो खान। मैले चाहेर पनि निस्केर जान पाउँदिनँ भाइ।
भयो दिदी, योभन्दा बढी पीडा नसुनाऊ। मसँग योभन्दा बढी पीडा सहने क्षमता छैन। हामीले सोध्थ्यौँ दिदी धनी घरमा पुगिछ, हामीलाई भोलि, तर तिमी मान्छे होइन राक्षस भएको घरमा पुगिछौ, राक्षस। भयो दिदी, यस्ता पापीको घर नबस, बरु एक छाक भोको बसौँला तर खुसीले बसौँला। हिँड्छौ माइत।
होइन भाइ, जबसम्म मेरो एक मुठी सास रहन्छ तबसम्म बा आमाले जुन घरमा बिहे गरेर दिनुभएको छ त्यही घरमा दुःख गरेर बस्छु। बरु बाबा आमालाई मेरो पीडा केही नसुनाइदे। बाबा आमाको मन न हो, यस्तो पीडा सुन्नुभयो भने रोएरै मर्नुहुन्छ।
होइन दिदी, कहिलेसम्म सहेर बस्छेस् यस्तो अत्याचार? अब त औँला उठाउनै पर्छ।
मैले भने त भाइ, अब त सहने बानी परिसक्यो। कति दिन भोक भोकै हिँडे, कति रात रोएरै नसुती बसे। त्यसैले भाइ, अब तेरो र मेरो बिचको कुरा यहीँ अन्त्य हुनुपर्छ। बरु हिँड, म खाना पकाउँछु, खाना खाएर जालास्। घरमा गएर केही कुरा ननिकाल है, फेरि मलाई शङ्का गर्छन् सबै कुराको पोल लगाए भनेर।
छोरी आउने थाहा पाएर होला बुढा, मलाई पनि बिरामीले छोड्दै गयो, ज्वरो पनि आएको छैन अहिले, छाम्नुहोस् त।
निको भएको त राम्रो हो नि बुढी, छोरी आई भने राम्रोसँग तीज मनाउनु पर्छ, बरु गाउँतिर भाले खोज्न पो जाउँ कि म?
पहिला छोराछोरी आउन दिनुहोस् न बुढा, अनि के के खोज्ने खोजौँला। यत्रो वर्षपछि छोरी तिजमा आउँछ कि भन्ने कत्रो आशा छ।
त ढुक्क भएर बस, यसपालि तीजमा छोरी आउँछ, त्यही भएर त बाबुले आउन ढिला गरेको होला।
खोइ होला नि बुढा, यसपालि छोरी आएपछि यो घर कति उज्यालो हुन्छ होला है।
त्यो त भनेर साध्यै छैन, यसपालि त म पनि छोरीसँगै नाच्छु।
बुवा, सबैको घरमा तीजको माहौल बनिसक्यो। आज त मेरो घरको आँगनी पनि उज्यालो हुन्छ कि भन्ने आशा बोकेर आएको छु।
मैले ज्वाइँको कुरा बुझिसकेँ। मेरो घरमा पनि हेर्नुहोस् त, छोरी आएपछि मेरो घरै कति उज्यालो भएको छ। अनि बुहारी, भाइ लिन आएको रहेछ त, जाऊ न त माइत।
परेको छैन जानु। किन जानु पर्यो माइत? त्यही खिर खान जाने त होला नि। परेको छैन जानु, जति खाए पनि यही बनाएको छ।
आमा, खिर खान जान लागेको होइन, बाबा आमाको मुख नदेखेको नि धेरै भयो। फेरि भाइ पनि लिन आएको छ। आमा पनि सिकिस्तै बिरामी हुनुहुन्छ रे, भेटेर आउँछु नि।
मरेको त छैन नि, जाबो टाउको दुख्दैमा छोरी चाहिन्छ र? कि त डाक्टर होस् गएर उपचार गर्नुलाई।
त्यसरी नरिसाउनुहोस् भिनाजु, हजुरको घरमा चेली आउँदाखेरि जति खुसी हुनुभएको छ हजुरको बुवा आमा, मेरो घरमा पनि दिदी गएपछि मेरो बुवा आमा उत्तिकै खुसी हुनुहुन्छ। बिन्ती छ, दिदीलाई पठाइदिनुहोस्, बरु भोलि बिहानै म ल्याइदिन्छु, यो मेरो बाचा भयो।
यस्तो बिलाउन नगरी हुन्छ सोल्टी राजा, जाँदैन भनेपछि जाँदैन, किन जिद्दी गर्नुहुन्छ?
होइन, तपाईँहरूलाई एक दिन भाउजूलाई माइत पठाउँदा के जान्छ? जान दिनु न। बिहे गरेर आएको चेलीलाई माइत जान कति रहर हुन्छ भन्ने कुरा मैले पनि बुझेको छु। दाई, पठाइदिनु न भाउजूलाई माइत, बरु भाउजूले गर्ने काम म बसेर गरिदिउँला।
त जान्ने भएर धेरै नकराए बहिनी, पराई घरमा पुगेकी चेलीले माइतमा आएर काम गरेर कसलाई पुगेको छ? तेरो घरमा पनि कति काम बितिरह होला, अझ भाउजूले गर्ने काम म बसेर गरिदिन्छु भन्छे।
त्यसो भए म गरौँला बुहारी नआउन्जेल सबै काम, बुहारीलाई माइत पुगेर आउन द्याऊ।
यो घर मेरो हुकुममा चल्छ, त्यसैले मैले जे भन्नु त्यही हुन्छ। यदि तँलाई माइत जानुपर्छ भने जा, तर सधैँको लागि जानुपर्छ। फेरि फर्केर मेरो आँगनमा टेक्न नआइज, मैले भनिदिएको छु।
आमाको कुरा सुन्नुभयो होला नि सोल्टी, लेट जानुस्।
नानी, मेरो भाइसँग किन रिसाउनुहुन्छ? तीजमा दिदीलाई लिन आउँदा पनि के चाहिँ ठुलो गल्ती गर्यो र भन्नुहोस् त?
तेरो भाइलाई केही भन्नै नहुने, हिराको टुक्रा हो र राम्रै कुरा त गर्दैछ नि। र अर्को कुरा, तैँले दुईवटामा एउटा त्याग्नै पर्छ, कि माइती कि घर, बाँकी तेरो विचार।
भाइ, यसपालि जान पाउँदिन, दसैँ तिहारमा आउँछु, बा आमालाई त्यही भन्दै है।
ठिकै छ दिदी, यसपालि पनि मेरो बा आमाको खुसी नफर्किने भयो, म जान्छु।
त्यसो नभन भाइ, तँ त बुझ्छस् नि मलाई, तैँले नै बुझ्दैनस् भने ठिकै छ।
ज्वाइँ बाबु, यो तीजलाई मैले केही भन्न सकिनँ, माफ गर्नुहोला। दसैँमा म आफै बुहारीलाई लिएर आउनेछु। खिर पाकेको छ, खाएर जानुहोस्।
भयो बुवा, म टन्नै अगाइसकेँ, हजुरहरू नै खानुहोस्, म जान्छु। तर बिन्ती छ, मेरो दिदीलाई बुहारीको दर्जा दिनुहोस्, दासीको होइन।
त्यो म मिलाउँछु, पाकेको खाना नखाई नजानुहोस्, फेरि म रिसाउँछु नि।
भाइ, बुवाले भनेको मान, पाकेको खाना खाएर जा।
ल ल, सबै तयारी गर, ज्वाइँलाई पनि खुवाएर पठाऊ।
सबैजना राम्रोसँग बस्नुहोस्, मेरो दिदीलाई पनि थोरै माया दिनुहोस्। म जान्छु। भिनाजु पनि कता जानुभएछ? दिदी, भिनाजुलाई भाइ गयो भनिदेऊ है।
तपाईँले सिकाइरहनु पर्दैन बाबु, तपाईँको दिदीलाई पुग्ने माया हामीले दिएका छौँ। त्यति माया त तपाईँको बाबा आमाले पनि दिन सक्दैनन् होला।
त्यही त भनेको, हजुर देख्नु भइहाल्यो चाडबाडमा के के पाक्छ भनेर, हजुरले पनि खानुभयो क्यार।
सोल्टी राम्रोसँग जानुस् है, आमा र बहिनीको कुराले चित्त नदुखाउनु। बाबाले भनिहाल्नु भयो नि दसैँमा आफै लिएर आउँछु भनेर।
मलाई दिदी आएन भने कुनै गुनासो छैन सोल्टिनी, उता बाबा आमालाई पनि सम्झाउन सक्छु। तर मेरो दिदीलाई यस्तो घिनलाग्दो व्यवहार नगरिदिनु होला, बिन्ती छ।
त्यस्तो बिन्ती बिसाएर मलाई लज्जित नपार्नुहोस् बाबु, मैले बोलेको कुरा म पुरा गर्छु, ढुक्क भएर जानुहोस्।
हस् त, म त्यो दिनको पर्खाइमा हुनेछु। अहिले म जान्छु। दिदी, आफ्नो ख्याल गर है।
भाइलाई पनि झुटो बोल्यौ, राक्षस घरमा परेछौ। बामाको इज्जत राख्न जिउँदै मरेछौ। बामाको इज्जत राख्न जिउँदै मरेछौ। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। ए दिदी आउँदिनस् किन यसपालि मै आएँ यहीँ लिन। यसपालि मै आएँ यहीँ लिन।
बा आमाले सोध्लान् बाबु खै त दिदी आएन, खुसी मुखले भन्दे बाबु फुर्सद पाएन, खुसी मुखले भन्दे बाबु फुर्सद पाएन। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना। ए बाबु पाउँदिन जान, आमालाई राम्ररी सम्झना, आमालाई राम्ररी सम्झना। कस्तो दशा लाग्यो आमा यसपालिको तीज